बाजे नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ बाजे?
आरामै। किन त यसरी किन
के छ अरू खबर, सन्चै हुनुहुन्छ?
सन्चै?
ए हाम्रो बाजे तपाईँ कति मायालु हुनुहुन्छ होइन। म तपाईँसँग केही कुरा गर्छु अनि केही अप्ठ्यारो नमान्नु है।
किन किन के अप्ठ्यारो किन खिचिरहेको?
घर कता हो?
राम्रा नगर।
ए नगरा हो। कति वर्ष भयो तपाईँको उमेर?
74 वर्ष।
74 वर्ष हुनुभयो। अनि हजुरको शुभ नाम?
तुलाराज गिरी, तुलाराज गिरी।
हजुर? ए तुलराज गिरी। ए अनि हजुरको यो जुन यो पसल गर्नु भएको छ होइन बाजे, अनि यो कति वर्ष भयो
हजुर, अहिले 52 वर्ष भयो।
यो पसल गरेको?
52 वर्ष 30 सालबाट हो अहिले।
30 सालबाट तपाईँ यही व्यवसाय गर्दै हुनुहुन्छ।
30 सालबाट यस्तै हो, यहीँ हो।
ए भनेपछि आम्दानी कतिको भयो बाजे हजुरको?
आम्दानी केही थाहै छैन हजुर। छोराहरू काठमाडौँ पढाएँ, त्यही आम्दानी पनि भएकै छ,
ए है, कति हुन्छ घर परिवार?
गरेकै छौँ। परिवार दुई छोरा दुई छोरी, छोरी पनि पहिला भइगइन्, छोरा जागिरी आफ्नो ठाउँमा छन्, दुई घर बड्डा बड्डा मात्रै छौँ।
ए भने बुहारी पनि हुनुहुन्छ?
बुहारी पनि छन्, नाति पनि मै जस्ता भए।
ए है,
यो म 74 वर्ष नाति मै जस्तो भइसक्यो, यिनीहरूको जुत्ता म नहुन्छु।
ए भनेपछि घर परिवारलाई पालन पोषण जे होस् छोराहरूलाई काठमाडौँतिर पढाउने सबै तपाईँको यही पसलबाटै भयो।
सबै मैबाट, यहीबाट हो सबै।
अनि त्यसो भने धेरै राम्रो रहेछ।
तर यस्तो के हो त, अनि त्यस्तै यस्तोबाट पनि कहाँ नहुने होइन, छोरा ट्यालेन्ट हुने, ट्यालेन्ट भएर सरकारले उ गर्दछ ट्यालेन्टलाई, दुर्गम ट्यालेन्ट जिल्लाको टप हो त।
अँ हजुर,
हो त्यस्तै भयो त। 81 इन्जिनियर एक नम्बरमा निकालेर गोर्खापत्र छापिएर आयो सरकारी क्याम्पसबाट, इन्जिनियर क्याम्पसबाट गोर्खापत्र छापी आएर बजारभरि भयो फलाना छोरो यस्तो गरी न जमानाको कुरा।
अँ अँ हजुर हजुर,
अहिले त अब हजारौँ छन्, कोही बेला जमानामा त्यस्तो हुँदाखेरिमा त्यही भयो।
अँ हजुरको छोरा इन्जिनियर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ?
अहिले इन्जिनियर चाहिँ ऊ भएको, पहिला निकालेको इन्जिनियर अहिले त भाइको त यो धेरै तह हुन्छ, बढुवा हुँदै माथि गयो।
ए बढुवा हुँदै अहिले कता हुनुहुन्छ उहाँ?
अहिले दैलेख भर्खर सरुवा, त्यो ठुलो हाकिम हुनाले 2 वर्ष चाहिँ बढी बहिनी दिन्न, नित्य अहिले महेन्द्र नगर थियो, अहिले 10-12 दिन चाहिँ अनि दैलेख आयो, अनि अहिले 2 वर्ष बसला, अनि अगाडि फर्क्यो।
दैलेख हुनुहुन्छ। हजुर, यो भिडियो हजुरको छोराले पनि हेर्न सक्नुहुन्छ फेरि। हजुरको छोरा बुहारी नातिहरू सबैले हेर्नुहुन्छ है तपाईँलाई।
हेर्छु।
अनि जे होस्, अनि तपाईँको यो सङ्घर्षलाई बुझ्नुहुन्छ नि होइन, त्यस कारणले गर्दा धेरै राम्रो गर्नुभएको रहेछ तपाईँले। अनि तपाईँ यो 30 सालदेखि यता ठ्याक्कै कति वर्ष भयो अरे?
30 सालदेखि हो यो वर्ष। 52 वर्ष भयो, 30 सालबाट अहिले 82 भन, 52 वर्ष भयो।
82, 52 वर्ष भयो। 52 वर्षसम्म तपाईँ पहिला त गाडी थिएन होला घर जाने आउने
थिएन हजुर, हनेरै यो भर्खर 2-4 वर्ष भयो, नत्र खालि हनी जाने हनी आउने
हो?
त्यस्तै।
तपाईँको बिहान बेलुका त आफ्ना घरभित्रको त्यो के भन्छ मैलो गल्लीमा हिँडे जस्तै लाग्यो होला यो बाटो आज पनि।
यो त अझै पनि हिँड्दैन, किनभने अहिले लाजले कोही हट्दैनन्।
आऊ अँ
तपाईँ छोरा इन्जिनियर यत्र जागिरी छन्, यो हट्दो छ ल्याउन कि खास स्वास्थ्यमा हिँड्नुपर्छ, हिँड्नुपर्छ।
अँ हो,
तर हिँड्न लाग्यो के लाग्यो, नचढी नहुने। अझै सक्छु म, अहिले 74 वर्षमा अझै हिँड्न सक्छु। खाना पनि भस्तकै खान्छौँ, यही खाइकन त हो, जो खान्छ त उयो गर्दो छ।
मजाले हिँड्नुहुन्छ। अँ अँ
तर मोमो चाउचाउ हामी यही घर यतै थाल भात भएपछि बल्ल खाइदिनु हुन्छ भाइ।
अँ अँ
यहीँबाट बिछुट नेपाली रेगुलर त म धामी डाङ्ग्री हुँ, कहीँ खान्न, एकै ठाउँ खाने गरेका छौँ।
अँ अँ
अनि गरेर त्यही ठाउँ एकबाट बिछुट त्यो केही खाइदिनु मान्दैन। घर गयो भने चाहिँ अनि रोटा र मारे टुङ्गेरै दुङ्चिएपछि अनि मात्रै खायो।
है हो नि। तपाईँ धेरै खुसी हुनुहुन्छ त्यो होस्। अनि म पनि धेरै, मलाई पनि खुसी लाग्यो हजुरसँग कुरा गर्न पाउँदा होइन।
हजुर,
अनि जे होस् यही व्यवसायबाटै
यही व्यवस्था के गर्ने अब, यही नगर्ने।
तपाईँको चाहिँ
पहिला पनि यस्तै गर्दो थिएँ। त्यसपछि 4वटा भाइ हुन्, जागिरी जागिरी भए, जागिरी 3 भाइ जागिरी भए, बाबाले मन यही गर भनेर यही छोड्दै छोडिनँ।
अँ
के गर्ने त अब, ती पेसामा छन्, एक पेसा त गर्नु पऱ्यो।
अँ
अनि खेती गर्दै रात दिन गरेर यस्तरी कमाइहरू थिएँ। उही बेला मान्छे फाइदा हुन्थ्यो, गएको गए बोकी ल्याउने, ए तल्ली जाने ल्याउने, त्यही हिउँदभरि हिउँदभरि गाउँ टुल्ल्या सिमी थैला थैला गरे, अनि थैला थैला गरे, अनि त्यो बेला लत्तक्कै एक दुईवटा
अँ ए अनि सामान बेलुका घर लैजानुहुन्छ कि यहीँ राख्नुहुन्छ?
यहीँ राख्छ।
ए यही भित्रै भाडा लिन्छन्?
त्यो घर उही बेला लिन्थ्यो, अहिले त ओझिसक्यो, अब अहिले लिन्छ।
यो घरबेटी यहाँ हुनुहुन्न हो?
घरबेटी नेपालमा बैठान, एक भाइ पारी बैठान, यो कति के भएर यो त्यही लौ लौ छ, कोही आड्न गएन, एक भाइ नै दिँदैन, नदिएपछि त्यही फौजीको माल त भयो।
अँ अँ अँ
भाइ भाग छ, त्यसपछि छोरा भाग छ, धेरै भाग हुनाले यहाँ सबै लताडिया छ। यो बेचेपछि 1 करोड 80 लाख गरे।
ए अँ
यो बाँटाउनुको हाल्यो पुत्ता भने देखाउनु पुत्ता भाग छन्, त्यो पुत्ता बाँडाउनु 1 करोड 80 लाख को हाल्यो भयो?
अँ
त्यही हुनाले कोही हाल्दा पनि।
जे होस् एकदम खुसी लाग्यो बाजे तपाईँसँग कुरा गर्नु पाउँदा।
तपाईँ घर कहाँ हो?
हजुर
तिम्रो घर कहाँ हो?
मेरो घर सिजा हो। एकदमै एकदमै धन्यवाद हजुरलाई, धेरै धन्यवाद मसँग कुरा गर्नुभयो। अनि यो कुरा गरेका छौँ, तपाईँ र म गफ गरेको भिडियो हजुरका आफ्ना आफन्तहरू होइन सबैले हेर्छन् है।
ल ल हुन्छ।
तपाईँ के भन्नुहुन्छ आफ्ना आफन्तलाई, सम्झिनुहुन्छ यो समय?
के आफ्नो आफन्त किन नसम्झने?
भन्नु त छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
छोरा बुहारी त कुटुम्ब सबै
भिडियो मार्फत छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
के भन्नु न, त बुहारी छोरा सबै भन्नु भयो त होइन। हेर्दा न अब के भन्नान्, हेरेपछि के भन्ने अब?
सवारी हेर्नु मलाई मेरो अनुहार अनि यो भिडियो मार्फत छ, धेरै सम्झना छ मेरा छोरा बुहारीलाई, धेरै माया छ भन्नु न।
अनि त्यस्तो यस्तो मोबाइल हामीसँग छैन नि।
होइन होइन, यो मेरो मैले हाल्छु, मैले यो भिडियो पोस्ट गरेँ भने सबैले देख्छन्।
ओ
त हजुरको छोराले हेर्नुहुन्छ, बुहारीले हेर्नुहुन्छ, नाति नतिना सबैले हेर्छन्।
हो, हेरेपछि अब त्यहाँ हेरेपछि म नि के थाहा, होइन? हामी केही कुरा जान्दैन भाइ बुढिया है, केही कुरा जान्दैन, यस्तो हलो मात्रै जान्न, अरू केही जान्दैन।
तर पनि धेरै धेरै माया छ भन्नु पर्यो हजुरले है, भन्नु न, भन्नु भन्नु।
धेरै धेरै माया हो, धेरै धेरै माया छ सुन्नेलाई सबैभन्दा धेरै माया छ क्या हो।
ए ल धन्यवाद।